अब सरकारले त जहिले भन्छ नि हजुर, जहिले भनेकै छ नि, सुन्नुहुन्छ नि होइन? 2080 सालमा पनि भनेरै पठाएको हो, शिक्षकहरूलाई पुरै छ नि रोडमा सुतारै पठाएको हो नि त होइन? अहिले त आएर शिक्षकहरू नाचेका पो छन् त, तर नराम्रो आन्दोलन त छैन नि होइन?
कोशीबाट आइयो सरकार तेरो पाराले, शिक्षक महासंघ जिन्दाबाद, आन्दोलन जारी छ, आन्दोलन जारी छ। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ?
समस्याको जरै उखेल्नु किन राख्नु बाँकी, पटक पटक आन्दोलनको भयो आँधी बेरी, अझै पनि यस्तो रूपलाई कति बस्छौ हेरी। 28 सालको शिक्षा ऐनलाई मेटिदेऊ नेता, 28 सालको शिक्षा ऐनलाई मेटिदेऊ नेता, नमेटिए के के हुन्छ भोलि तिमीलाई के थाहा।
ए सरकार यसैमा हो सबैको खेद, हटाइदिनुस् यो शिक्षक विभेद। ए सरकार यसैमा हो सबैको खेद, हटाइदिनुस् यो शिक्षक विभेद।
सङ्घीय शिक्षा ऐन चाहियो भनेर सडकमा प्रदर्शन गरिरहेको आज 23 दिन भयो। यसै विषयवस्तुमा कुराकानी गर्नलाई र आफ्नो सिर्जना पनि देखाउनका लागि आज हामीसँग दुईजना हुन्छ। एकजना रामहरि घिमिरे सर हुनुहुन्छ, अर्को चाहिँ बालकृष्ण थपलिया, उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्छ। आज दुवैजना विशिष्ट व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। यो ब्याकग्राउन्डमा छौँ, अलिकति हामी पछाडि छौँ, प्रदर्शनको पछाडि होइन। सर स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद सर।
हजुर धन्यवाद।
अब यो आज जसरी 23औँ दिन शिक्षकहरूले यस्तो चर्को गर्मीमा होइन, 32 डिग्री 35 डिग्री तापक्रममा आएर सरकारलाई खबरदारी दिनु पर्ने अवस्था छ, के भन्नुहुन्छ बालकृष्ण सर यो अवस्थालाई?
हजुर धन्यवाद भरत सर। हामी 23औँ दिनसम्म सडकको तातो घाममा रहरले बसेका होइनौँ। हामीसँग आफ्नै बाध्यता छ। हाम्रा भाइ बहिनीहरू आतुर छन्, हाम्रा शिक्षकहरू कहिले आउनुहुन्छ भनेर, हाम्रा अभिभावकज्यूहरू हामीलाई पर्खिरहनु भएको छ। तर सरकारले हाम्रा माग र मुद्दालाई सम्बोधन गर्न नसक्नुले आज 23औँ दिन गुजारिरहेको छ। त्यसैले हामी नेपाल सरकारसँग के आग्रह गर्छौँ भने हाम्रा माग मुद्दालाई सुरु सुरुदेखि नै केही न केही सम्बोधन गर्दै गर्दै गइरहेको भए आजसम्म नेपाल सरकारले यो समस्या भोगिरहनु पर्थ्यो जस्तो मलाई लाग्दैन। त्यसैले नेपाल सरकारले तातै खाउँ जलीमरी जाउँ, जहिले जे पर्ला त्यही गरौँला भन्ने एउटा लक्ष्य बोकेका कारण आज नेपाल सरकारलाई हाम्रो आन्दोलन घाँडो बनेको छ।
ए
शिक्षा मन्त्रीले राजीनामा दिनु परेको स्थिति छ। अर्को शिक्षा मन्त्रीले जो भर्खरै नियुक्ति हुनुभएको छ अथवा शपथ ग्रहण गर्नुभएको छैन, उहाँले शिक्षकहरूलाई व्यङ्ग्य प्रहार गरिसक्नुभयो। के उहाँ त्यसरी व्यङ्ग्य गर्दैमा टिक्नुहुन्छ?
गरिसक्नुभयो, बोलिसक्नुभयो, उहाँको अभिव्यक्ति आइसक्यो। शिक्षा मन्त्री भइसकेको व्यक्तिले त्यस्तो बोल्न हुने कि नहुने? तपाईँहरू जस्तो गुरुले विचार गर्नुहोस् है। उहाँले भनिसक्नुभयो तपाईँहरू 365 दिन रोडमै सुते पनि तपाईँहरूको यो समस्या, तपाईँहरूको यो माग पुरा गर्न सक्दैन सरकारले, शिक्षाले पुरा गर्न सक्दैन भनेर शिक्षा मन्त्रीले भनिसकेपछि तपाईँहरू यो रोडमा आज आएर 23औँ दिनको खबरदारी दिनु केही औचित्य रह्यो त?
हजुर, शिक्षा मन्त्री रघुजी पन्त जो आज शपथ ग्रहण गर्दै हुनुहुन्छ, उहाँले मन्त्रालयको कुर्सी सम्हाल्नु भएको छैन। यत्रो भिडको आन्दोलनलाई उहाँले निहाली राख्दा राख्दै पनि किन अपाच्य शब्द बोल्नुभयो? हामी चकित छौँ। त्यो एउटा दुईटा शब्दले नै न राजीनामाको अर्को प्रभाव त जोडिने होइन, मलाई त्यो लाग्छ। त्यसैले संवेदनशील क्षेत्रमा र संवेदनशील अवस्थामा रहेका व्यक्तित्वहरू विचारेर बोल्न आग्रह गर्दछु।
अब रामहरि घिमिरे सर, तपाईँ पनि काठमाडौँमा आउनुभयो। आज 23-24 दिन शिक्षकहरूको यो मासमा पसेर सरकारलाई दबाब दिइरहनु भएको छ, माग पुरा गर भनिरहनु भएको छ, यहाँहरूको आवाज निरन्तर जारी छ होइन? के हो यो सरकारले माग पुरा गर्दा तपाईँहरू आशावादी हुनुहुन्छ? 12 गते त भोलि नै हो नि।
हजुर, धन्यवाद सर। अब हामीले जुन किसिमले हाम्रो शिक्षक महासङ्घले आन्दोलन सुरुवात गर्नुभएको थियो, सोचेको भन्दा बिल्कुल फरक परेको छ। अहिले सरकार कस्तो खालले बसिरहेछ भने एउटा कान नसुन्ने, एउटा आँखा नदेख्ने अवस्थामा हामी देखिरहेका छौँ र सरकार आफ्नो किसिमले लिडेरिपी रूपमा अगाडि बढिरहेको छ। र अब कतिसम्म शिक्षकका मागहरू जायज छन् र कतिसम्म चाहिँ समाधान गर्न सकिन्छ त्यो बारेमा पनि राज्य सरकारमा रहेका व्यक्तिहरूले लबिङ गरेको हामी देख्दैनौँ,
ए
देखिरहेका छैनौँ, समन्वय भएको छैन।
समन्वय भएको छैन,
जब कि योभन्दा अगाडि राजीनामा दिनुभन्दा अगाडि शिक्षा मन्त्री विद्या भट्टराईज्यूले यति राम्रोसँग लबिङ गरिरहनु भएको थियो कि जुन कुरा सरकारमा रहेको प्रमुख व्यक्तिले त्यो कुरालाई उहाँले अनुसरण नगर्दा उहाँले राजीनामा दिन बाध्य हुनुभएको हो।
हजुर।
त्यहाँ हामीले
के शिक्षकहरूको मुद्दा, शिक्षकहरूको माग, शिक्षकहरूको जुन मुद्दा छ त्यसमा आवश्यकता छ, यो दिनुपर्ने थियो भनेर विद्या चाहिँ ले चाहिँ राजीनामा दिनुभयो होला त त्यो पूर्व शिक्षा मन्त्रीले?
उहाँले सकभर शिक्षकहरूका माग कति जायज छन् 7 बुँदे उहाँले तयार गर्नुभएको थियो, पेस
ए के लाउनु भयो उहाँले, बुझ्नुभयो त्यसलाई?
हो, त्यसलाई बुझ्नुभयो, उहाँले दिलाउनु भयो। दिलाउँदाखेरि राज्यले धान्दैन भनेर लाउनु भयो या के लाउनु भयो, राज्यमा बस्ने अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँहरूले कुन किसिमले दबाब दिनुभयो उहाँले जान्नुहुन्छ।
हजुर
अब स्वास्थ्य कारणले भनेर उहाँले राजीनामा दिनुभएको छ। अब त्यो हामीले त्योभन्दा बेसी हामीले अब विश्लेषण गर्न मिल्दैन, उहाँको पनि आफ्नै समस्या होला हुन चाहिँ।
होला,
तर उहाँले गरेका पोजिटिभ कुराहरू अघिल्लो दिनको उहाँको इन्टरभ्यू सुन्दाखेरि ओहो
स्वास्थ्यको कारणले नभनौँ, उहाँले राजीनामा दिइसकेपछि उहाँ सामाजिक सञ्जालमा आइसक्नुभयो, भनिसक्नुभयो सरकारले यसलाई होइन निर्णयार्थ पुरा गर्ला भन्ने म मेरो सोचमा आएन, त्यो कारणले यो शिक्षकहरूको यत्रो मासलाई मैले सम्बोधन गर्न नपाउँदा होइन उहाँहरूले चाहेको आवश्यकता पुरा गर्न नसक्दा म यसरी बाहिरी राजीनामा दिएँ भनिसक्नु भएको छ।
एकदम भनिसक्नु भएको छ। एकदम उहाँले गर्न खोज्नु भएको प्रयासलाई हामीले एकदम नमन गर्छौँ उहाँलाई हृदयदेखि नै।
हजुर
उहाँले सकेसम्म, उहाँ एउटा बौद्धिक वर्गको व्यक्ति भनेको बौद्धिक वर्ग नै हुन्छ, समस्या बौद्धिक वर्गले बुझ्या हुन्छ, बौद्धिक वर्गको हेर्नुहोस्।
हजुर
जबकि एउटा राज्यमा सत्तामा पुग्ने मान्छे चुनाव जित्दाखेरिका अवस्थाहरूलाई ख्याल गर्ने हो भने कसरी चुनाव जितेर पुग्नु भएको छ नि उहाँहरू त्यो अवस्थामा, त्यसलाई हेर्ने हो भने कुनै किसिमले उहाँहरू बौद्धिक वर्गतिर नजोड्ने हो कि भन्ने पनि हामी क्वेसन प्रश्न गर्न चाहन्छौँ क्या त्यसको।
हजुर। त्यही त अब शिक्षक महासङ्घले सरकारसँग चाहिँ अब अलिकति यसलाई चाहिँ अगाडि कडा रूपमा चाहिँ यो विषयलाई सार्न नसक्या हो कि, या शिक्षक सङ्गठनहरू भातृ सङ्गठनहरू छन् कि दलका, त्यो कारणले गर्दाखेरि पनि सरकारलाई दबाब र है प्रेसर दिन नसक्या हो कि, आम जनताले यसरी मूल्याङ्कन गरेका छन् सर।
धन्यवाद, एकदम धन्यवाद पत्रकारज्यू, हजुरले एकदम राम्रो कुरा गर्नुभयो। यही नै हो मेन चुरो कुरा भनेकै, तपाईँको अड्केको कुरा नै यहीँ छ कि हाम्रा शिक्षक साथीहरू विभिन्न दलका भातृ सङ्गठनमा हुनुहुन्छ, अहिले पनि यहीँ आन्दोलनमा आउँदा पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो पार्टीको वकालत पनि गर्नुहुन्छ। तर हामी के गर्न सक्दैनौँ भन्दा यो राज्यलाई घुँडा टेकाउनको लागि, व्यवस्था परिवर्तन गर्नको लागि आजैदेखिबाट ल हामीले कुनै पनि राजनीतिक दलको सदस्य नरही गरी स्वतन्त्र शिक्षक भयौँ भनेर घोषणा गरौँ न, त्यस पछाडिको परिणाम के आउँछ हेरौँ।
ए हुन्छ होइन त, हामी स्वतन्त्र शिक्षक अब शिक्षक महासङ्घको नेतृत्वमा छौँ, अब हामीले जे सक्छौँ त्यो गऱ्यौँ भने चाहिँ राज्य अथवा सरकार यो होइन अहिलेको संयन्त्रले घोडा टेक्छ
हो त्यो हो भन्ने हाम्रो मानो केही किसिमले, किनभने नभए त सुनाइ हेर्नुहोस् त भएको छ त अहिलेसम्म।
त्यही किसिमले होइन। यो किसिमले हिजो योभन्दा अगाडि दुई कार्यकाल अगाडिको शिक्षा मन्त्रीले भनेको कुरालाई चाहिँ आज सपोर्ट नगर्दा, शिक्षक महासङ्घहरूले शिक्षक सङ्गठनहरूले नमान्दा, उहाँको सम्बोधनलाई सम्मान नगर्दा आज यो परिस्थिति आयो भन्छन्। कुरा चाहिँ योभन्दा दुई कार्यकाल अगाडि सुमना श्रेष्ठले के भन्नुभएको थियो भने शिक्षकहरूको सङ्गठन पनि खारेज गरिदिउँ, विद्यार्थीको सङ्गठन भारतीय सङ्गठनहरू पनि खारेज गरिदिउँ, अनि राजनीति शुद्ध हुन्छ, अनि राज्यका अङ्गहरू शुद्ध भयो भने र प्रशासनहरू शुद्ध भयो भने होइन सेवा र सुविधा डेलिभरीका कुराहरू पनि शुद्ध तरिकाले जान्छन्, हरेक कुरो भ्रष्टाचारलाई पनि नियन्त्रण गर्न सकिन्छ। राजनीतिक दलहरूबाट संरक्षण रहेका ती भारतीय सङ्गठनहरू सक्रिय रह्यो भने यो देशमा कुनै पनि कामहरू हुँदैनन्, यो विरोधै विरोध हुन्छ, यहाँ रोकिन्छ।
भन्नुभएको थियो, बाधा विवादा उत्पन्न हुन्छ भन्नुभएको थियो। तर उहाँहरूलाई हिजो आज यसरी आउने शिक्षकहरूले यो सङ्घहरूले सपोर्ट गरेनन् होइन?
गरे छैन, गर्नुभएको छैन,
त्यसमा त तपाईँहरू आत्मआलोचित हुनुहुन्छ नि
गर्नुपर्ने हो। अहिले जुन यो 20 गतेदेखि आन्दोलन सुरु गरेको हामी शिक्षकहरूले शिक्षक महासङ्घको नेतृत्वमा गरेको आन्दोलनलाई हेर्नुहोस् त कति रमिते बनाइदिएको छ सरकारले।
है?
सरकार कुर्सीमा बसेर रमिते बनिरहेछ भने अब हामीले सोच्नुपर्ने बाध्यता आएको छ क्या यो विषयमा।
भनेपछि अहिले विद्यार्थी लगौँ दसौँ लाख विद्यार्थी बालबालिकाहरूको जीवनमाथि खेलवाड तपाईँहरू जस्तो शिक्षकले गर्यो कि राज्य अभिभावक सरकारले गर्यो त ल भन्नुहोस् त।
अब हजुरले भनेको यो विषयमा भन्न चाहन्छु म, हामीले विद्यार्थीको कुनै पनि भविष्यमा हामी खेलवाड गर्न चाहँदैनौँ।
ए
हामीले राज्यले भोलि नै हामीलाई हामीले उठान गरेको विषयमा यो यो मुद्दा, यो यो मुद्दा तपाईँहरूको, यो यो बुँदा तपाईँहरूको हामी समाधान गर्न सक्छौँ, यो बुँदालाई चाहिँ हामी समेट्छौँ। अब त्यो बुँदा अनुसार तपाईँहरू चल्नुहोस् अनि हामी यो कुरालाई समेटिदिन्छौँ अब आउने अधिवेशनमा भनेर उहाँले हामीले उठाएका मागहरूलाई पुरा गर्ने सक्ने मागहरूलाई क्या, सबै माग त हामीले खोजेका छैनौँ नि त, पुरा गर्न सक्ने मागहरूलाई उहाँले हामीलाई ओके गर्ने बित्तिकै, वचन दिने बित्तिकै हामी के गर्न सक्छौँ भने भोलि विद्यालय फर्किन्छौँ। यत्रो विद्यार्थीको भविष्य खेलवाड गर्नु हामीलाई छैन, हामीलाई पटक्कै पनि छैन सर, छैन।
ए पटक्कै छैन भने सरकारले जे बोलेको छ वैशाख 12 गते सङ्घीय शिक्षा ऐन ल्याओस्, त्यसको पक्षमा शिक्षकहरू छन्, महासङ्घ छ, त्यसको पर्खाइमा छ, अन्तत दायाँ बायाँ गऱ्यो भने तपाईँहरू छोड्नुहुन्न होइन?
किनभने हजुर हो छन्, एकदम छ हो, एकदम हामी छोड्दैनौँ। हामीले खोजेको कुरालाई चाहिँ हामीले हामी भन्यौँ नि, हामीले उठाएका मुद्दा अथवा बुँदाहरूलाई कतिसम्म राज्यले पुरा गर्न सक्छ त्यो पर्खाइमा छौँ।
बस त्योसम्म पर्खाइमा हुनुहुन्छ। हामीसँग साहित्यकार बालकृष्ण थपलिया आज शिक्षकको आन्दोलनमा शिक्षक भएर पनि यहाँले चाहिँ आफ्ना कार्यक्रमहरू, आफ्ना सिर्जनाहरू, आफ्ना पक्षबाट सरकारलाई दबाब दिइरहनु भएको छ।
हजुर
शिक्षकहरूको शिक्षक महासङ्घको आन्दोलनमा यहाँले पनि आफ्नो सहभागिता देखाइरहनु भएको छ होइन?
हजुर हजुर
अब बालकृष्ण सर, यति धेरै कुराकानी गऱ्यौँ, आफ्नो पक्षबाट पनि राख्यौँ।
हजुर
अब अन्त्यमा चाहिँ तपाईँको यो शिक्षकहरूलाई सरकारले हेरेन, सम्बोधन गरेन भने सरकारको अवस्था होइन, सरकारको काम गर्ने तरिका शिक्षक महासङ्घले कतातिर कसरी देखाउन सक्छ?
हजुर। अब सरकार हामी शिक्षकहरूको 23औं दिनसम्मको आन्दोलनले भित्रभित्रै आत्तिएको छ, त्यो हामीलाई थाहा छ। सरकार आत्तिनुको कारण ऊ आफैले निम्ति आएको दुर्दशा हो।
हजुर।
अब तपाईँ भन्नुहोस्, गाउँ गाउँका टोल टोलका विद्यालयमा अहिले पनि दरबन्दी पर्याप्त छैनन्। सरकार 100% नतिजा खोजिरहेको छ।
ए
सबै शिक्षकहरू तालिम प्राप्त छैनन्। सरकार 100% नतिजा खोजिरहेको छ। शैक्षिक सामग्रीहरूको अभाव, भवन लगायतका विभिन्न शिक्षासँग सम्बन्धित मापदण्डहरू अझै पनि अपुरा नै छन् र पनि सरकार अझै 100% नतिजा खोजिरहेको छ।
ए
के नतिजा 100% गराउन अभिभावकको जिम्मेवारी छैन? विद्यार्थीको कर्तव्य हुन्न?
हेर्नुहोस् त, अहिले बालबालिकाहरू स्कुल बन्द छ, भर्ना गर्न जाने भनेको स्कुल बन्द छ, सरहरू आन्दोलनमा छन् भनिरहेका छन् साना बच्चा बच्चीले, सामाजिक सञ्जालमा आइरहेछ।
अनि
हेर्नु त, यो यसको उत्तरदायी हुनु पर्दैन शिक्षकहरू? नयाँ पाठ्यक्रम, नयाँ शैक्षिक सत्र सञ्चालन गर्न जानु पर्दैन आफ्नो आफ्नो स्कुलमा? यो त तमासा गरेका छन् भनेर सरकार प्रमुखहरूले भनिरहेको अवस्था छ
ठिक छ, हामी चिन्तित छौँ। विद्यार्थी हाम्रै हुन्। हामीले वर्षौँदेखि 20औं 30औं वर्षदेखि पढाएका विद्यार्थी अरूका हुन् र चिन्ता हाम्रै हुन्छ, हामीलाई नै हुन्छ। एउटा छोराछोरीको चिन्ता आमा बुवालाई हुन्छ भने चाहिँ विद्यार्थीको चिन्ता शिक्षकलाई हुन्छ। सरकारलाई भन्दा बढी चिन्ता विद्यार्थीको चिन्ता शिक्षकलाई हुने हो। त्यसैले त्यो विद्यार्थीको चिन्ता र शिक्षकको चिन्तालाई एकै ठाउँ मिसाएर सरकारले रमिता हेरिरहनु सरकारले गर्न नसकेको, सरकारले गर्नुपर्ने काम चाहिँ तदारुकताका साथ अगाडि बढाउन नसकेको हो भनेर भन्न चाहन्छु।
है। सर, अब अन्त्यमा तपाईँ आफ्नो विधाले एउटा साहित्य क्षेत्रमा हुनुहुन्छ होइन, उहाँ सर रामहरि सरसँग पनि केही प्रतिभा छ भन्ने सुने।
हजुर
अब रामहरि सरभन्दा तपाईँबाटै सुरु गरेँ, तपाईँ साहित्य क्षेत्रको एउटा साहित्यको अनुरागी पनि हो होइन, साहित्यको एउटा चाहिँ के भन्छ सिकाइ निरन्तर रहेको विद्यार्थी पनि हो।
हजुर हजुर
तपाईँको के छ साहित्य शिक्षक सम्बन्धी एउटा कुनै कविता सुनाउन मिल्छ भने गाइदिनुहोस्। ल सर, तपाईँको कविता के छ?
हजुर, हामी शिक्षक आन्दोलनमा आयौँ, तैपनि आफ्ना रचना वाचन गर्न मन लागेर म एउटा रचना वाचन गर्न गइरहेको छु। शिक्षा ऐन जारी गर किन गर्या ढिला, शिक्षा ऐन जारी गर किन गर्या ढिला, आजसम्म हाम्रै काम हो अब चाहिँ निर्गतिला, आजसम्म हाम्रै काम हो अब चाहिँ निर्गतिला। पटक पटक आन्दोलनको भयो आँधीबेरी, पटक पटक आन्दोलनको भयो आँधीबेरी, अझै पनि यस्तो रूपलाई कति बस्छौ हेरी, शिक्षा ऐन जारी गर न किन गर्या ढिला, आजसम्म हाम्रै काम भयो अब निर्गतिला। तिम्रै देशका जनता होइनन् यी शिक्षक साथी, तिम्रै देशका जनता होइनन् यी शिक्षक साथी, समस्याको जरेउ खेल्नु किन राख्नु बाँकी, पटक पटक आन्दोलनको भयो आँधी बेरी, अझै पनि यस्तो रूपलाई कति बस्छौ हेरी। 28 सालको शिक्षा ऐनलाई मेटिदेऊ नेता, 28 सालको शिक्षा ऐनलाई मेटिदेऊ नेता, नमेटिए के के हुन्छ भोलि तिमीलाई के थाहा, नमेटिए के के हुन्छ भोलि तिमीलाई के थाहा। सम्झौताको पोको कहाँ छ अब खोल्न थाल, पहिले पहिले गरेका सम्झौताको पोको कहाँ छ अब खोल्न थाल, उत्रिसके शिक्षक सारा बिग्रिएला नि हाल। 28 सालको शिक्षा ऐनलाई मेटिदेऊ नेता, नमेटिए के के हुन्छ भोलि तिमीलाई के थाहा। बाल विकास, उमावि, राहत, कर्मचारी र स्थायी समान अधिकार देऊ, विभेद नहोस् कसैलाई, शिक्षा ऐन जारी गर न किन गर्या ढिला, आजसम्म हाम्रै काम हो अब निर्गतिला, आजसम्म हाम्रै काम हो अब निर्गतिला। धन्यवाद।
साहित्यकार बालकृष्ण थपलिया हुनुहुन्थ्यो। अहिले शिक्षक भएर शिक्षक महासङ्घको नेतृत्वमा काठमाडौँमा आएर केही दिन यता प्रदर्शनमा हुनुहुन्छ, सरकारलाई दबाबमा हुनुहुन्छ, नयाँ शिक्षा ऐन जारी गर्नु पर्यो भनेर। आज उहाँसँग कुरा गर्ने अवसर मिल्यो, हामीले कुराकानी गऱ्यौँ। अब हामीसँग रामहरि सर हुनुहुन्छ, घिमिरे सर, यहाँको गीत छ अरे, सुनौ कस्तो छ गीत?
हस्, धन्यवाद सर। म एउटा गीत गाउन चाहन्छु। ए सरकार न ए छ न हामीलाई सुविधा, पारी सरकार शिक्षकलाई दुविधा। ए सरकार न एन छ न हामीलाई सुविधा, पारी सरकार शिक्षकलाई दुविधा। ए सरकार प्रमुख अङ्ग शिक्षा हो थाहा होला, तर्किनलाई खोजेर कहाँ होला। ए सरकार प्रमुख अङ्ग शिक्षा हो थाहा होला, तर्किनलाई खोजेर कहाँ होला। ए सरकार कुन बुदाले छ तिमीलाई अड्काएको, शिक्षकको मन किन भड्काएको। ए सरकार कुन बुदाले छ तिमीलाई अड्काएको, शिक्षकको मन किन भड्काएको। ए सरकार यो आन्दोलनले पूर्णता पाउला, अनि हामी पढाउन फर्काउला। ए सरकार यो आन्दोलनले पूर्णता पाउला, अनि हामी पढाउन फर्काउला। ए सरकार यसैमा हो सबैको खेद, हटाइदिनुस् यो शिक्षक विभेद। ए सरकार यसैमा हो सबैको खेद, हटाइदिनुस् यो शिक्षक विभेद। हटाइदिनुस् यो शिक्षक विभेद।
आहा, हरि घिमिरे सर अनि बालकृष्ण थपलिया सर दुईजना चर्चित व्यक्तिसँग आज यसरी यो बिजुली बजारको यो JD courier and cargo service, JD courier and cargo सर्भिसको अगाडि बसेर यसरी आफ्ना होइन सिर्जना र शिक्षकको दबाब एउटा चाहिँ अन्तर्वार्ता दिन पाउँदा यहाँहरूलाई चाहिँ धेरै खुसी लागेको छ र म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु मिडियातर्फबाट।
Thank you.
र फेरि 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 अर्को संवादमा अर्को मिडियामा कुराकानी गरौँला। आज महत्त्वपूर्ण समय दिनुभयो, दुवैजना अतिथिलाई धन्यवाद छ।
हजुर, धेरै धन्यवाद।
धन्यवाद।
हरराज रेग्मी सर।
रामहरि घिमिरे सर, यहाँको अलिकति संवाद छुट्यो छ, यहाँ आफैमा एउटा क्यारिकेचर गर्छु भन्नुभएको छ होइन?
हजुर
रामहरि सरको क्यारिकेचर आज शिक्षक आन्दोलनको 23औँ दिनमा आम दर्शकलाई, जनतालाई, आम शुभचिन्तकहरूले कसरी त्यसलाई चाहिँ यसो दान हुन्छ भन्ने पर्खाइमा हामी चाहिँ यहाँको त्यो क्यारिकेचरलाई सुन्न प्रयास गरिरहेछौँ है।
हजुर हजुर सर,
त्यो एकपटक तपाईँको सिर्जना सुनाइदिनु त सर, अब तपाईँ पाँडेको आवाजमा निकाल्छु भन्नुभएको छ होइन, खासमा कस्तो छ यो, के छ, अब पाँडेलाई खोज्नु पर्ने हो कि नपर्ने हो भन्ने कुरा हाम्रा दर्शकले यहाँबाट पनि छुट्याउने छन्।
हजुर हस् हुन्छ। आदरणीय अर्जुन दाईलाई नमन भन्दै म पनि रामहरि घिमिरे, उहाँ अर्जुन घिमिरे पाँडे दाईलाई नमन गर्दै उहाँको क्यारिकेचरलाई म जोड्न चाहन्छु।
हजुर हजुर हजुर
सकेसम्म मैले भरसक सकेको प्रयास गर्नेछु। हस्, धन्यवाद सर।
हजुर हजुर।
आज त 23 दिन पो भइसक्यो है, राज्यले कहिले पनि हाम्रो कुरा सुन्दैन त। के गर्ने होला अब? शिक्षक साथीहरू आउनुहुन्छ, जहिले आउनुहुन्छ, नाच्नुहुन्छ मात्र भन्छ है राज्यले। के गर्न खोजेको होला लो भनिहालौँ त। म यो मिडियाबाट मेरा सम्पूर्ण दर्शक महानुभावलाई के भन्छु भने, हामी यो रहरले त आएको होइन नि, होइन त? हामी त यो शिक्षा व्यवस्थालाई गुणस्तरीय बनाउनको लागि यो आन्दोलनमा खटेको हो है। तर तपाईँहरूले नराम्रो कुरा चाहिँ नबुझ्नुहोस्। हामी शिक्षक साथीलाई पनि म भन्न चाहन्छु कि यो आन्दोलनले पूर्णता पाएपछि गएर राम्रोसँग कक्षा कोठामा खटेर चाहिँ पढाउनु पर्छ है। जे भए पनि बच्चा हाम्रै हुन् नि त, होइन?
अब यसै गरी राज्य पक्षले भन्छ शिक्षकहरू आन्दोलनमा कराएर आन्दोलन गरेर अर्थ छैन, शिक्षकहरूले शिक्षा ऐनलाई गोजीमा हालेर लाने होइन, तपाईँहरू पढाउन नयाँ शैक्षिक सत्र सुरु गर्न घरतिर लाग्नुहोस्, स्कुलमा जानुहोस्, हामी शिक्षा ऐन जारी गर्छौँ, सरकारको काम हो यो भन्छ। अब पाण्डेले यसलाई के भन्छ?
अब सरकारले त जहिले भन्छ नि हजुर, जहिले भनेकै छ नि, सुन्नुहुन्छ नि होइन? 2080 सालमा पनि भनेरै पठाएको हो, शिक्षकहरूलाई पुरै छ नि रोडमा सुतारै पठाएको हो नि त, होइन? अहिले त आएर शिक्षकहरू नाचेका पो छन् त, तर नराम्रो आन्दोलन त छैन नि, होइन? शान्तिपूर्ण भने यो हो नि त, मान्नुपर्छ है साथीहरू। जे भए पनि शान्तिपूर्ण आन्दोलन भनेको यो चाहिँ हो ल, राज्यले बुझ्नुपर्ने हो, कहिले बुझ्छ हेरौँला नि, होइन त?
अब जनताहरूले भनिरहेका छन् शिक्षकहरू यस्तो लाखौँ सङ्ख्यामा आए केही गर्न सकेका छैन, सरकार थर्किनै सकेन, सरकार डराउँदै डराएन, तर 2-4 हजार राजनीतिक भातृ सङ्गठनहरू आयो भने सरकारै ढल्छ कि भनेर डराउँछ भन्छन्। यो शिक्षकहरू विभिन्न सङ्घमा आबद्ध भएर होला, पाण्डेले के भन्छ यो विषयमा?
अब खोइ साथीहरू कहिले कता जिन्दाबाद भन्छन्, कहिले कता जिन्दाबाद पो भनेको छ नि गाँठे। खुरु खुरु गरेर आफ्नो काम मात्र गरे भइगयो नि, अनि कसले कसलाई हेर्दो रहेछ थाहा भइहाल्छ नि, होइन? साथीहरू टेर्नु छैन भनेको, अनि गर जिन्दाबाद र के मुर्दाबाद पहिला पहिला भन्दै थिएँ, मैले नि देखाएको थिएँ, तर अब त्यो चाहिँ अलिक परिवर्तन गर्नुपर्छ होला, होइन त? ले गरौँ है साथी हो, आफूले गर्यो भने हुन्छ।
त्यही त अब शिक्षक सङ्घहरू, शिक्षक विभिन्न भातृ सङ्गठनहरू अहिले चाहिँ त्यसरी आफ्नो आफ्नो सङ्गठनमा चिनाएर अहिले शिक्षक महासङ्घ बनाएर आयो, विशुद्ध शिक्षक महासङ्घ विशुद्ध छ भनेर आयो। सायद यसको एउटा चाहिँ ठुलो तागत नदेखेर होला सरकारले पनि नटेरेको होइन। पाण्डेले के भन्छ यसलाई?
अब यत्रो तागत त उतारेकै छ त ए, बानेश्वरदेखि माइती घरसम्म देखा छैन र माथि कुर्सीमा बसेर हेरेको हेरै छ, नाचो पनि भनेको छ सरकारले, तर केही मात्रामा चाहिँ भित्रभित्र केही चाहिँ छ है। ल तपाईँले भने जस्तै महासङ्घको नाम गरेर भित्रभित्र भएका साथीहरूसँग राज्यले जे होस् यसो मिले जस्तो लाग्छ, होइन त? तर त्यस्तो गर्नु चाहिँ हुँदैन है साथी हो।
एउटा शिक्षक भएपछि पूर्ण शिक्षक भएर अगाडि बढौँ, अनि कसले कहाँ हेप्छ थाहा भइहाल्छ नि, होइन त?
पहाडको आवाजमा बोल्ने शिक्षक जुन आज यसरी बिजुली बजारको छेउमा होइन राम हरि घिमिरे सर जसरी एउटा आफ्नो कला देखाउनु भएको छ, धन्यवाद छ आम दर्शकहरूलाई। यहाँ पनि धेरै हुनुहुन्छ, हेर्नु भएको छ होइन, यहाँको घाँटी पनि सुक्यो होला छैन?
हस्, धन्यवाद। छैन, त्यस्तो केही नै हुँदैन।
हस्, धन्यवाद छ सर।
हस् हस्।
योभन्दा अगाडि पनि हामीले कुरा राखिसकेका छौँ।